हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा नेपालीहरू कतिको भर्ती लाग्छ र अहिले चाहिँ नेपालीहरूलाई कतिको फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लिइरहेको छ भनेर सोध्नुहुन्छ। वेल यो विषयमै मैले चाहिँ फ्रेन्च फरेन लिजनमा काम गर्ने केही साथीहरूसँग चाहिँ कुरा गर्ने अवसर पाएको थिएँ केही दिन अगाडि। वेल उनीहरूको अनुसार चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूको इमेज एकदमै राम्रो छ, किनभने फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि पनि अन्य देशका नागरिकहरूले चाहिँ ट्रेनिङमा गाह्रो परेर चाहिँ उनीहरूले ट्रेनिङै गिभ अप गरेर चाहिँ जान्छन्, तर नेपालीहरूले त्यसो गर्दैनन्। उनीहरूले चाहिँ एकदमै हार्डवर्क गरेर अनेस्टीका साथ काम गर्छन्, लोयल हुन्छन्, डिसेन्ट हुन्छन्, वेलकमिङ हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूको इमेज राम्रो छ र नेपालीहरूलाई भर्ती राम्रै लिइरहेछ भनेर उनीहरूले बताएका थिए। सो फर इक्जाम्पलको लागि म पनि यहाँ डेनमार्कमा चाहिँ एउटा मल्टिनेसनल कम्पनीमा काम गर्छु। वेल मैले यो कम्पनीमा जोइन गर्दाखेरि चाहिँ सुरुमा नेपालीहरू एकदमै कमै थिए, बट then पछाडि चाहिँ हामी थोरै नेपालीहरूले राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा अहिले नेपाली नै नेपाली भएको छ। किनभने नेपालीहरू चाहिँ एकदमै हार्डवर्किङ हुन्छन्, अनेस्ट हुन्छन्, भनेको मान्छन्, लोयल हुन्छन्, डिसेन्ट हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ नेपालीहरूलाई मैले अहिले काम गरेको कम्पनीमा पनि एकदमै धेरै काम पनि गरिरहेछन् र अहिले मान्छे चाहिएमा पनि नेपालीहरूलाई मात्रै जस्तो लिइरहेको छ मैले काम गर्ने कम्पनीमा पनि। सो यो चाहिँ नेपालीहरूको अनेस्टी हार्डवर्किङले गर्दाखेरि भएको हो। सो फ्रेन्च फरेन लिजनमा पनि सेम रिजन हो नेपालीहरूलाई भर्तीमा लिनुको। सो तपाईँहरू चाहिँ राम्रोसँग प्रिपेरेसन भएर जानुहोस्, फुल्ली प्रिपेयर भएर जानुहोस्, तपाईँहरूलाई पनि फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लिनेछ। सो तपाईँहरूलाई चाहिँ यही जानकारी दिनु थियो, किनभने धेरै साथीहरूले सोधिराख्नु भएको थियो फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूलाई कतिको भर्ती लिन्छ अथवा अहिले चाहिँ फ्रेन्च फरेन लिजनमा कतिको भर्ती लिइरहेछन् नेपालीहरूलाई भनेर। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thanks so much.